बेल्चा हान्दै हुनुहुन्छ हाम्रो दाइहरू र सक्रिय अभियन्ताज्यू हुनुहुन्छ हाम्रो।
खोइ के भन्ने, तर म चाहिँ अलिकति धरानमा राम्रो काम चाहिँ नगर्नु पर्ने रहेछ भन्ने चाहिँ मैले बुझिरहेको छु।
बुझ्नुभयो।
होला, हिजो तपाईँ चाहिँ उहाँहरू बिचमा तपाईँको एउटा छलफल भयो, एउटा जनताको लागि उहाँहरूले हुन्छ भन्नुभयो, जनताको लागि हो नि त। यदि दलले चाहिँ विकास नै गर्ने भएदेखि हिजोको दिनमा तपाईँ चाहिँ के गर्नुभयो त? 29 वर्ष 32 वर्ष त तपाईँ चाहिँ दलले चलाएको हो नि त धरान त, तर विकास भोलि तिर्दै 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 जाने अनि अर्को मेयर आयो त हामी तिर्छ भनेर भन्नु, अर्को साम्पाङदेखि अर्को मेयर आउनुभन्दा 57को चाहिँ तपाईँको 1 अर्ब के अरे ऋण पारेर जानुहुन्छ, यो त कन्फर्म हो। र त्यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ होइन। र हामी एकदम सक्षम हुनुपर्छ, धरान जनता सक्षम भयो भनेदेखि धरानको गर्नुभएको छ र मेयर साहबले के गर्नुभएको छ होइन। र यो पानीको विषयमा पनि तपाईँ चाहिँ अब म चाहिँ के भन्छु भनेदेखि जुन अहिले 20 रुपियाँ बढाएकोमा धेरै विरोधहरू आएका छन्, तर विरोध गर्ने मान्छेहरू को को हुनुहुन्छ त्यो थाहा भएन होइन। तर धरान जनताले यति बुझ्नु पऱ्यो, 20 रुपियाँ बढाएर केही पनि हुँदैन। तर हिजोको के अरे
नमस्कार दर्शक महानुभावहरू, अहिले चाहिँ ठुलो वर्षाको कारणले गर्दाखेरि चाहिँ हाम्रो यो संस्कृति पार्क छिर्ने यो बाटो चाहिँ ब्लक भइरहेछ। तपाईँले देखिरहनु भएको छ, माथिबाटको गिटी बालुवा चाहिँ बगाएर ल्याएको छ, हजुरले देखिरहनु भएको छ। र हाम्रो आशबहादुर दाइ पनि यतै हुनुहुँदो रहेछ, के गर्दै हुनुहुन्छ उहाँसँग पनि थोरै कुराकानी गर्नु पर्यो। दाइ नमस्कार। ओहो दाइ नमस्कार, के गर्दै हुनुहुन्छ यहाँ?
ए नमस्कार। होइन, यो पानी यता आएछ, यो तलतिर लगाइदिएको नि
ए भनेपछि यहाँ बाटो अलिकति ब्लक गरेछ होइन?
बाटो, यो खोल्सीले।
दाइ हेरिराख्नु भएको छ होइन, अब कतिको खोल्ने हो त भनेर होइन।
हजुर हजुर हजुर, होइन यो गाडी हिँड्ने चाहिँ बनाउनु पऱ्यो भनेर अनि गरेको। गाडी त अब हिँड्ने बनाउनु पऱ्यो नि त। अब यो फेरि यो टेम्पो त पल्टिन्छ पनि फेरि तपाईँको यहाँ।
ल बाटो खोल्दै हुनुहुन्छ, तपाईँहरूले देखिरहनु भएको छ। किनभने अघि हामी दाइसँग कुरा गरेको थियौँ, अहिले आएको उहाँहरू यसरी यो ब्लक बाटो चाहिँ हटाइरहनु भएको छ, बेल्चा गैँती हानिरहनु भएको छ। यो टेम्पो हिँड्ने बाटो र केही बाइक हिँड्ने बाटो बनाइरहनु भएको छ। यसले चाहिँ माथिबाट सबै यो यता झरेर चाहिँ कुरिरहेको छ। कुरेर कुरिसकेपछि चाहिँ बाटो ब्लक हाम्रो रोज गार्डन र गार्डन र आराधना प्रवेशमा चाहिँ केही समस्या हुन्छ र भएको पनि थियो र अहिले चाहिँ उहाँहरू खोल्दै हुनुहुन्छ। यसरी बेल्चा हान्दै हुनुहुन्छ हाम्रो दाइहरू र सक्रिय अभियन्ताज्यू हुनुहुन्छ हाम्रो दाइ, र उहाँ सबै धराने समूहको सदस्य पनि हुनुहुन्छ। र यसरी चाहिँ उहाँले काम गरिरहनु भएको छ। दर्शक महानुभावहरू हेरिरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ प्रत्यक्ष रूपमा। र धरानमा केही भइहाल्यो भने हाम्रो सचेत धराने युवाहरू चाहिँ यसरी लागि पर्नुहुन्छ, किनभने पानी परेको थियो र केही यहाँ बनाउनु पर्यो भनेर चाहिँ उहाँहरू आइरहनु भएको छ। ल धरानमा केही समस्या आइपऱ्यो भने चाहिँ उहाँहरू तुरुन्तै श्रम संस्कृति पार्क आउनुहुन्छ र ठुलो पानी पऱ्यो भने उहाँहरूलाई चिन्ता हुन्छ। हजारौँ हाम्रो श्रम अभियन्ता दादाज्यूहरूले दिनुभएको सहयोगबाट बनेको पार्कहरू र केही यसलाई क्षति पुर्याउँछ भनेर पनि उहाँहरू आउनुहुन्छ। र आइरहँदाखेरि चाहिँ प्रायः हाम्रो यो बाटो चाहिँ माथिबाट सबै गिटी बालुवाहरू ल्याएर यो बाटो ब्लक गर्छ। यो ब्लक गर्नु हटाउनका लागि चाहिँ उहाँहरू अहिले चाहिँ लागि पर्नु भएको छ, तपाईँहरूले देखिरहनु भएको छ। ल पानी परेको कारणले गर्दाखेरि चाहिँ यसरी यो बाटो ब्लक भइरहेछ र यसरी हटाउने कोसिस प्रयास गर्दै हुनुहुन्छ हाम्रो सम्पूर्ण दाइहरूले। र बेल्चा गल्ती हरदम हाम्रो यही पार्कमै हुन्छ, यहीँ हुन्छ र उहाँहरू बेल्चा गल्ती लिएर आफै लागि पर्नु भएको छ। ल
हजुर, पानी कुटेको
यो खाल्टा चाहिँ अलिक झार्नुपर्छ नि, हुन्छ नि।
यो खाल्टामा चाहिँ हिँड्ने हो यो होइन।
बाटो खोल्दै हुनुहुन्छ उहाँहरूले।
हजुर, हाल्नुपर्ने हालेन।
यत्रो पैसामा केही पनि हुँदैन नि त।
अलिकति सुधार हाल्नुपर्छ भनेको अब यस्तो बनाइदिएको अब बन्ने हुन्छ भने खै अब बन्यो।
तारजाली माथि नै राख्छु कि
यसरी बाटो खोलिसकेको छ, खोलिँदैछ।
मोटामोटी हुन्छ हौ भाइ। अब
यो अलिक झार्नुपर्छ यो।
हुन्छ होला, आउँदैछ।
दाइ अब भए पनि होला होइन दाइ?
अब त भयो हजुर, अब यति भए त चल्छ।
अघि पुरै टालिएको थियो बाटो नै।
पुरै बाटै ब्लक थियो, अब अहिले त राम्रो भयो नि त। यति भए त हुन्छ, चल्छ।
टेम्पो पनि छिर्यो होइन यति भएपछि।
ए मजाले टेम्पू अरू गाडी पनि ठिक छ हजुर। अब गाडीको चक्का पनि अट्छ नि, टेम्पो त मजाले ठिक छ।
जनता
दाइको
हजुर जुत्ता भिज्दैन मेरो पनि, यो अलिक पानीलाई पनि सेभ गर्छ यसले।
दाइ पनि घुम्नलाई आउनु भएको थियो होला होइन?
हजुर म एकछिन यहाँ जानु परेको थियो र हाम्रो ओसोको त्यो साइडतिर के गरेको पछाडि हाम्रो
ल दाइहरू बेल्चाहरू चाहिँ यहीँ थियो दाइ।
ठिकै रहेछ। म फर्किने बेलामा यहाँ अलिकति
होइन बेल चाहिँ यहीँ एकराज सरलाई मागेको।
अलिकति गरिजाउँ
ए भनेपछि हामीसँग बेल्चा गैँती हतियार हुन्छ।
ए यही नजिक हो ठ्याक्कै। श्रम गर्नलाई रेडी छ नि तपाईँको।
रेडी रेडी छ हुन्छ होइन, केही भइहाल्यो भने बेल्चा गैँती
एकदमै किनभने तपाईँ जाने
तुरुन्तै तुरुन्तै भइहाल्छ।
चलिहाल्छ।
सधैँ ठाउँका जनताहरू
ल
बेल्चा गैँची अब सबै हुन्छ क्या तपाईँको।
नेपाली जति पनि छरिएका जनता छन्, हाम्रो भनौँ न नगरको बाटो देखेर उहाँहरूको
श्रम गर्ने अब सबै हुनुहुन्छ, उहाँ केराबारीबाट आएको भए ठ्याक्कै भेटिहाल्नु हो।
ए उहाँहरू केराबारीबाट आउनुभएको हो?
नयाँ रहेछ कि आज आउनुभएको अरे,
ओहो
हाम्रो नगर
उहाँहरूले श्रम गरिहाल्नु।
ल केराबारीबाट आउने हाम्रो श्रम गरिरहनु भएको,
विकास नगर्नु भयो
मैले यहाँ बाटो बनाऊ है भनेको, अब उहाँहरू पनि आइरहनु भएको रहेछ, अनि ठ्याक्कै भेट भयो, अब गरी पनि हाल्नुभयो।
केराबारीबाट आउनुभएको दाइहरू। ओहो ल हाम्रो सरहरू केराबारीबाट आउनुभयो हो?
लु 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 हजुर, उहाँ
हजुर, हामी केराबारीदेखि नै आएको है।
उहाँहरूलाई धेरै
र श्रम गर्नु पनि ठ्याक्क तपाईँहरूलाई जुर्यो आज,
मलाई चाहिँ अब हाम्रै हो यो होइन, तर
हजुर
श्रम गर्नु पनि जुर्यो आज तपाईँहरूलाई।
उहाँहरूको पनि हो होइन। बाटो भनेको सबैको हो त होइन,
हजुर, यो चाहिँ जुरेकै भनौँ।
हजुर एकदम पानी परेर हजुर हो नि
यो पानीले चाहिँ हामीलाई चाहिँ
उहाँहरू पनि
हजुर
उहाँहरूलाई बनाइदिएको
श्रम गर भनेर भनेको रहेछ।
मौका पाउनुभयो, नत्रखेरि अब यहाँ घुम्ने मात्रै थियो, अहिले केही थिएन होइन।
हजुर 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 हजुर, यहाँ चाहिँ हामी चाहिँ खासै आज घुम्नै भनेर आएको थियौँ दुईजना साथीसँग, त्यति मात्र हो, अरू केही पनि होइन।
हाम्रो शनिबार मात्रै श्रम हुन्छ, तर पनि तपाईँहरू आज मौका पाइरहनु भएको छ। हजुर हजुर
आज पानीले गर्दा चाहिँ हाम्रो एकदम साइड चिरेकै हो।
केराबारीबाट सरहरू हुनुहुन्छ, उहाँहरूले श्रम गरिरहनु भएको छ।
मुरी मुरी भन्ने भएको है।
ल
केबाट झर्छ कि तपाईँको, अनि त्यो जेगर माटो बगाउँछ कि तपाईँको, अनि सबै आएर थुप्रिगयो नि।
हजुर हजुर ए त्यही त नि, अब यो त फेरि फेरि के अरे श्रमदान गर्ने बेला भएछ।
श्रम त अब होइन, यो गरिहाल्छ नि यहीँको मान्छेले, अब श्रम पनि गर्नुपर्ने हो खासै।
हजुर हजुर
यो खरेहरू त्यस्तै गर्छ कि तपाईँको उतापट्टिको मलाई अहिले छेक्यो भने पुरा ठुलो पो आइरहेको रहेछ।
ओहो ए हो है दाइ।
अनि एकछिन बस्यो, अनि पानी भएपछि मात्रै आयो।
ओहो ओहो भनेपछि पानीहरू काट्नु भ्याउनु भयो आज।
पानी भ्याएँ, अगाडि नै गएर बसिरहेको थिएँ।
ओहो हजुर ए पानी पर्नु आज ठुलो आउँछ भनेपछि होइन, सुनेपछि यसो अवस्था हेरेपछि माथि नै गएर बस्नुभयो।
हजुर हजुर सबै काटेँ, अगाडि नै काट्थेँ।
ओहो तिनटै खोलाको काट्नुभयो।
हजुर, छर्दै छर्दै सबै
ओहो भनेपछि अहिले हजुर भनेपछि अहिले उसमा पानीमा के अरे ट्याङ्कीमा धमिलो पानी पस्नु भएको छैन।
छैन, अहिले पानी नै आएको छैन, हजुर, सबै काटिरहेको।
ए हजुर हजुर। र दाइ अब हामी अलिकति उतै तपाईँ फर्किनु भयो कि दाइ? भनेपछि आज यति ठुलो बाढी आएको छ, अस्तिको ठुलो बाढी आयो नि, त्यसपछि सेकेन्ड बाढी यो आयो,
हजुर, यो अस्तिको भन्दा अझै सानो छ हजुर,
अलिक सानो छ। हजुर हजुर आज एकै
अस्ति त योभन्दा ठुलो थियो। ऊ हेर्नु न, ऊ त्यो किनार सबै ढाकेको थियो नि त,
हजुर हजुर हजुर
आज अलिक कम।
अलिक कम छ नि।
ऊ यहाँबाट पनि निक्लेको थियो तपाईँको, ऊ यो ढुङ्गा नआएको थियो नि त तपाईँको,
कहाँदेखि? अस्ति त नआएको थियो होइन, जस आज अलिक कम छ आज।
नआएको थियो, आज अलिक कम। ऊ यता पनि हेर्नु न, ऊ त्यो पुरै ढाकेको थियो होइन।
हजुर हजुर। र आज चाहिँ अब एक दिनको मात्रै पानी परेकोले होइन, अस्ति त 4-5 दिनको पानी परेको थियो होइन, त्यो ठुलो आएको थियो।
हजुर, आज चाहिँ अब अलि धेरै बेर परेन तपाईँको, एकछिन मात्रै पऱ्यो।
हजुर ओहो ठुलो पऱ्यो नि यता पानी,
ठुलो त ठुलो परेको, पानी त ठुलो परेको, तर धेरै बेर परेन, अलिक कम समय भएको हुनाले अलि खोला सानो भयो, नभए त अस्तिको जस्तै भइहाल्छ।
धेरै बेर परेन।
एकछिन परेको भए अब अस्तिको जस्तै हुन्थ्यो त।
यो यति र यतिको बाढीले होइन कति क्षति, सामान्य क्षति त पुऱ्याएको छैन नि, यता केही भएको छैन नि, यता पार घरको अवस्था केही छैन नि।
छैन छैन, ऊ उहाँ चाहिँ एक ठाउँ चाहिँ ढुङ्गा झरेको तपाईँको त्यो आराधरण टिकट काट्ने ठाउँ छ नि तपाईँको, त्यहाँनिर चाहिँ एउटा ढुङ्गा पाखाबाट झरेको, त्यहाँ त्यो बहिनी डराइरहेछ टिकट काट्ने ठाउँमा, बाटोमा झरेको।
हजुर हजुर। ए हजुर हजुर। टिकट काट्ने ठाउँमा हो, बाटोमा झरेछ।
त्यो पानी अब पानीले भिज्छ तपाईँको ढुङ्गा अब त्यतिकै बसिरहेको हुन्छ, अनि त्यो चाहिँ अब झर्छ कि तपाईँको पानी पऱ्यो।
हजुर हजुर। भनेपछि दाइ अहिले तपाईँ यो खोलै खोला हेरेर सबैतिर हेर्नुभयो?
हजुर म यतैबाट आएको,
ए पाउ वारी पारी पारीबाट आउनुभयो?
यो वारीवारीबाटै आएको।
ए वारी वारीबाटै आउनुभयो। कसरी आउनुभयो त? त्यहाँ बाटो त अप्ठ्यारो थियो त।
होइन त्यहाँ त ऊ यो खरेले छेक्यो कि एकछिन बसेँ अनि अलिक घटेपछि आएको।
हजुर हजुर। घटेपछि आउनुभयो।
बाटो छ तर भिड छ क्या तपाईँको, भिड। आज हाम्रो के अरे गार्डनमा काम गर्ने बहिनीहरू पनि त्यतैबाट आउँछ होला, बाटो छैन, वहीँ
हजुर। ए भनेपछि दिदीबहिनीहरू खोला पारी छन्
माथि निशानेमा छ।
निशानेमा, पानीले रोको दिदीबहिनीलाई,
ए पानीले अब यो खोलाले रोक्यो, अब बाटो छैन, अब यही बाटो अब देखाइदिइरहेको थियो, अब आउँछ होला।
खोलाले रोको। कतिजना हुनुहुन्छ माथि?
6जना छ क्या अरू
ए त्यहाँ गोडमेल वृक्षारोपण गर्नु जानुभएको होला होइन, बिरुवाहरू रोप्नु जानुभएको होला।
गोड्न अब हजुर बिरुवाहरू गोड्दै थियो तर अब पानी परेर अब बाटो छेकिगयो, पुल छैन,
हजुर। अन्त नि पानीको त भरै नआउने होइन?
अब भरे अब त्यही बाटो आउँछ।
हो भनेपछि हजुर।
मैले देखाइदिइरहेको छु, अब यताबाट आउनु है भनेर।
ए त्यताबाट आउनुहुन्छ होला, अप्ठ्यारो छ होइन, तर पनि अब जसरी भए पनि आउनुभयो, आउनुपर्छ होइन।
अब अप्ठ्यारो छ बाटो, अप्ठ्यारो छ, अब सक्नु त सक्छ
भरैसम्म त केही सानो होला नि त होइन, पानी परेन भने
हजुर। भरे होइन, यो त तर्नु सक्दैन भरेसम्म, यो त भोलिसम्म सक्दैन तपाईँको।
भरैसम्म तर्नु सकिँदैन। झन् अझ पानी पऱ्यो भने झन् ठुलो हुन्छ।
होइन घट्नु त घट्छ कि तपाईँको निकै ठुलो छ नि त, यो त तर्नु सक्दैन।
हजुर हजुर। तर अहिलेसम्म सिमसिम पानी परिरहेछ, पानी पर्ने सम्भावना निकै छ।
रातभरि पानी परेन भने भोलि चाहिँ सक्छ, अहिले त सक्दैन नि तपाईँको, ठुलो छ बगाइहाल्छ।
भोलि चाहिँ छ। हजुर हो नि, बगाइहाल्छ नि।
हजुर
र दाइ भनेपछि ट्याङ्कीमा पानी पस्नु पाएको छैन?
हजुर आज चाहिँ अब जुत्ता अब भरे खर्चो चाहिँ अब सम्झिन्छ कि अब 3-4 घन्टा पछाडि त सम्झिन्छ।
हजुर हजुर हजुर। र हजुर 3-4 घन्टा पछाडि खर्दो चाहिँ सङ्लिन्छ। सबैभन्दा ठुलो कुन खोला आएको छ? सर्दो खर्दो निशाने?
सर्तु खर्तु भन्दा निशाने र खर्तु नै लगाइदिइरहेको थियो अहिले। अब निशाने त अब भोलि मात्रै सम्झिन्छ होला, खर्तु चाहिँ अझै भरे विचार गर्नुपर्छ,
विचार गर्नुपर्छ। भनेपछि
भरेसम्म चाहिँ सम्झिनु सक्छ। यो धमेला चाहिँ सर्तुको हो तपाईँको, धमिलो यताबाट आएको छ क्या तपाईँको, धेरै
सर्दोको यो सर्दो खोला चाहिँ किन धमिलो बग्छ?
माथि पहिरो गइरहेको थियो कि तपाईँको।
ए हजुर
यो जुन सेतो पहिरो भन्दा तपाईँको माथि लाम्बादेखि माथि त्यहाँ पहिरो गएको रहेछ, अनि आएको आइरहेको छ कि तपाईँको, त्यही भएर हो यो।
हजुर।
यता खर्चो त त्यति धमिलो छैन,
सर्दो त्यही धमिलो छैन होइन?
अब एकछिनपछि चाहिँ सम्झिन्छ, 2-3 घन्टा पछाडि चाहिँ सम्झिन्छ होला।
त्यसपछि पानी फेरि लाउन आउनुहुन्छ,
हजुर अब पानी लाउन आउँछु फेरि।
फेरि खानु पर्यो धराने जनताले पानी होइन,
हजुर अब पानी त खुवाउनु पऱ्यो नि,
खुवाउनु पर्यो नि त।
पानी खुवाउनु पर्छ। अब एकछिन 2 घन्टा जति चाहिँ अब पर्खिनुपर्छ तपाईँको। ऊ त्यो ट्याङ्की त्यो माइलाले पनि छोडिरहेको थियो तपाईँको, उसको र मेरो एउटै हो, खर्चुको हो कि।
हजुर हजुर। ए हो।
उसले पनि अब त्यहाँ बन्द गरेर उतै लाउँछ, म पनि त्यहाँ बन्द गरेर अनि उतै तल्छु।
हुन्छ दाइ, जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद होइन।
हुन्छ
जोखिम मोलेर काम गर्नु भइरहेछ, यस्तो खोलामा पनि तरेर आउनु भएछ होइन।
हजुर,
हजुर हुन्छ दाइ, हस् हस् हुन्छ।
हुन्छ।
उहाँ चाहिँ हुनुहुन्छ हाम्रो आसबहादुर दाइ, यो श्रमदान ट्याङ्कीको हेरचाह गर्नुहुन्छ। र यसै गरेर हाम्रो यहाँ दाईहरू पनि आउनु भएको रहेछ। यहाँ उहाँले पनि भिडियो खिच्दै हुनुहुन्छ भने यो खोला चाहिँ निकै बढिरहेछ, हिजोभन्दा आज निकै ठुलो बढिरहेछ। अस्तिको जस्तो त होइन, तर अस्तिको भन्दा अलिक कम छ, तर बढिरहेछ। हजुरले देखिरहनु भएको छ। ल दाइ नमस्कार, ओहो, पानी पर्ने बित्तिकै गार्डनहरू हेर्नका लागि तपाईँहरू कुदेर आइपुग्नु भयो।
नमस्कार मेरो बहिनी। हजुर, यहाँ यसो पानी अलिक लामो पऱ्यो अनि भन्दा पनि अब यो खरे खोला भन्छ हाम्रोतिर चाहिँ होइन, तर खरे खोलाले खासै असर गर्दैन, किनभने अब अलिकति प्लेन साइडको भए चाहिँ यतातिर बस्ने अप्ठ्यारो गर्थ्यो होइन।
हजुर हजुर हजुर।
र पनि तपाईँ चाहिँ अस्ति दुईचोटि यहाँ श्रमदान गरेर राम्रैसँग तारजालीले चाहिँ त्यो सपोर्ट गरिसकेको छ। त्यो भएकोले गर्दाखेरि खासै असर पर्दैन यहाँ हाम्रो ओसो गार्डनलाई।
खासै असर पर्दैन, जस पहिलाको भन्दा चाहिँ ढुक्क चाहिँ छ होइन तपाईँहरूलाई?
हजुर हजुर हजुर, किनभने यो सचेत धरानी समूह मार्फत निर्मित यो भनौँ न यो गार्डनमा तपाईँ चाहिँ दुईचोटि हामी अल धराने मनका धनीहरू आफ्नो समयलाई जस क्लोज राख्दै भए पनि श्रमलाई धेरै प्रायोरिटी दिएर धेरैचोटि यहाँ तपाईँ चाहिँ अब तारजालीहरू लगाइसकेको छ।
हजुर हजुर।
त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ केही पनि गर्दैन भन्ने हामीले ढुक्क छ। र पनि यसो भलाएको बेलामा केही भयो कि भन्ने अब यसो, किनभने मेहनत हाम्रो मेहनतलाई होइन केही असर पारे
केही भयो कि भन्ने मेहनत छ होइन, तपाईँहरूले परिश्रम गरिरहनु भएको छ होइन, अलिकति भए पनि माया चाहिँ लाग्छ असाध्यै।
माया लाग्छ नि अब, किनभने हामीले मेहनतले गरेको हो होइन। अनि तपाईँ चाहिँ एकदमै मनका धनीहरूले तपाईँ चाहिँ विदेशमा आफू खाइ नखाइ होइन खुन पसिना बगाएर तपाईँ चाहिँ आफ्नो परिवारबाट कटाएर उहाँहरूले पनि उहाँदेखि चाहिँ तपाईँ चाहिँ त्यो डोनेट गरेको भने श्रम गर्नुभएको छ उहाँले होइन, त्यसलाई पनि हामी माया लाग्छ होइन।
हजुर हजुर, एकदमै हो।
जस्तै कि अब अहिलेको भनौँ न दलका साथीहरू, अब दलको नाम लिनु मन लागिहाल्छ मलाई चाहिँ, किनभने उहाँहरूले जस्तो तपाईँ चाहिँ केन्द्रले ड्याम्मै के अरे बजेट दिएर अनि त्यहाँदेखि तपाईँ चाहिँ आफूलाई ब्याङ्क ब्यालेन्स गरेर अनि काम गरेको भए पो तपाईँ चाहिँ माया लाग्दैन होइन।
हो,
एकचोटि उहाँहरूले गरिसकेपछि उहाँहरू फर्केर आउनुहुन्न त्यो ठाउँमा होइन। तर हामीलाई चाहिँ के लाग्छ भनेदेखि आफूले गरेको मेहनत, आफूले गरेको परिश्रम र देश विदेशमा रहनुहुने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ तपाईँ चाहिँ आफ्नो खुन पसिना बगाएर चाहिँ आफ्नो घरमा तपाईँको आफ्नो छाक टार्ने पैसा पनि कटाएर तपाईँ चाहिँ उहाँहरूले डोनेट गर्नुभएको छ, श्रम गर्नुभएको छ, त्यसलाई हामी माया लाग्छ। त्यो भएर पनि जस पानी पर्ने बित्तिकै मनमा कतै के भयो कि भन्ने लाग्छ क्या हामीलाई।
केही भयो कि भन्ने लाग्छ होइन। धेरै अब दाताहरूले होइन आफ्नो छाक, तपाईँले भन्ने चाहिँ छाक काटेर पठाइरहनु भएको छ धरानको विकासका लागि, उहाँहरू एकदम चिन्तित हुनुहुन्छ होइन, र उहाँहरूकै सहयोगबाट हाम्रो यहाँ करोडौँको सम्पत्ति जोडिसकेको छ होइन, र अब केही अझै पनि जोडिने क्रम जारी छ।
हजुर हजुर, एकदम एकदम, हजुर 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 हजुर, जोडिने काम जारी छ।
सहयोगदाताहरूले यति धेरै सहयोग चाहिँ किन दिएको होला, धरानलाई किन विश्वास गरेको, यति धेरै विश्वास गरेको जस्तो लाग्छ हजुरलाई?
यो चाहिँ मेन जस हाम्रो अहिलेको म चाहिँ महाश्रम गुरु भन्ने गर्दछु उहाँलाई, हाम्रो नगरपिता जो अर्काराज साम्पाङजी हुनुहुन्छ, हाम्रो नगरपिताको कारणले नै हो। किनभने उहाँ भनेको एउटा नेतृत्वकर्ता, उहाँ भनेको एउटा हाम्रो अगुवाई एकदमै राम्रो नेतृत्व गर्नुभएको छ होइन। एकदमै यो कमान्ड एन्ड कन्ट्रोल भनेको चाहिँ तपाईँले अहिलेसम्मकै मैले हेरेको चाहिँ त्यो आर्मीहरूले किन लडाइँमा सक्सेस हुन्छ र आर्मीहरू किन एकदमै अनुशासित हुन्छ भने चाहिँ एउटा कमान्ड एन्ड कन्ट्रोल अनुशासित होइन। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ उहाँ आर्मीमा तपाईँ चाहिँ हर कुराहरू राम्रो हुन्छ क्या। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ हाम्रो अहिलेको धरान उपमहानगरपालिकाको हाम्रो नगरपिता हुनुहुन्छ, उहाँ एकदमै मनका धनी अनि मनको साथ र विकास गर्नुपर्छ जनताका लागि हो भन्ने उहाँको चाहिँ भावना भएकोले गर्दाखेरि चाहिँ सबै हाम्रो नेपाली दाजुभाइले पनि अहिले त तपाईँ चाहिँ सबै जनता सक्षम छ नि त, सक्षम भएको कारणले गर्दाखेरि उहाँले चाहिँ काम गर्नुहुन्छ है भनेर उहाँले तपाईँ चाहिँ अहिले एकदमै काम गर्नुभएकोले गर्दाखेरि उहाँहरूलाई चिनेर चाहिँ तपाईँ चाहिँ डोनेट पनि तपाईँ चाहिँ विदेशबाट श्रम नै भनौँ न श्रम गरिराख्नु भएको छ। तपाईँको अन्तर्राष्ट्रिय कलाकारहरूले तपाईँ चाहिँ श्रम गर्नुभयो होइन, त्यत्रो तपाईँको चाहिँ होइन। अनि विदेशमा रहनुहुने तपाईँ चाहिँ साउदी, कतार, तपाईँको चाहिँ जहीँ पनि होस् सबैले आफूले सक्दो गर्नुभएको छ कि एकदमै। किनभने विकासको बाटो चाहिँ यसरी चाहिँ हुँदो रहेछ है भन्ने उहाँले आँखा देखाउनु भएकोले गर्दाखेरि नै अहिले डोनेट भइरहेको छ कि।
त्यही त, अब धरानेवासी मात्रै नभएर होइन, अब नेपालीभरिको भनौँ न हाम्रो जुन दाता हुनुहुन्छ उहाँहरूले सहयोग गरिरहनु भएको छ क्या।
हजुर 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 हजुर
धरानेवासीलाई चिन्ता छ, तर पनि अरू देशको अरू जिल्लाको होइन उहाँहरूलाई पनि धेरै चिन्ता छ, धरानलाई सहयोग माया गरिरहनु भएको छ।
हजुर हजुर, धेरै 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 अल नेपालीहरूलाई चाहिँ चिन्ता छ होइन।
हजुर
उहाँहरूले पनि सोच्नुहुन्छ हामीले जसरी डोनेट गरिरहेको छौँ होइन, हाम्रो नगरमा पनि यसरी विकास गर्ने मेयर भइदिएदेखि हामी कति गर्थ्यौँ होला भनेर उहाँहरूले पनि तपाईँले बाहिरका भनौँ न, बाहिर त के हामी सबै नेपाली हो र पनि तपाईँ धरान महानगरपालिकाको तपाईँ चाहिँ उहाँहरू नभए पनि बाहिरकाहरूले पनि धेरै सपोर्ट गर्नुभएको छ, धेरै सहयोग गर्नुभएको छ। अहिले भर्खर मात्रै मैले एउटा युट्युबमा देखेँ मैले होइन, सुदूरपश्चिमका साथीले राइडरका अध्यक्ष भनेर भन्नुहुन्थ्यो, उहाँको ठ्याक्कै नाम मैले भुलेँ, सर्टमा मात्रै हेरेको थिएँ। उहाँले के भन्नुहुन्थ्यो, हामी जरुर पऱ्यो भनेदेखि हर्क साम्पाङजीलाई पनि हामी राइडर गरेर चाहिँ धरानसम्म चाहिँ श्रम गर्नु हामी आइपुग्छौँ भनेर उहाँले पनि श्रम गरिराख्नु भएको छ कि। किनभने तपाईँ चाहिँ हिजोको दिनमा तपाईँ चाहिँ यसरी विकास गर्ने, यसरी आँखा देखाउने मान्छे कोही पनि नभएको कारणले गर्दाखेरि जनताहरू तपाईँ चाहिँ पैसा भए पनि भौतारिराखेको थियो कि। तर अहिले तपाईँ चाहिँ भनौँ न धरानमा तपाईँ चाहिँ अहिले लगभग लगभग कति चाहिँ पैसा झरिसक्यो होला त। तर योभन्दा पहिला तपाईँको चाहिँ 2 रुपियाँ झर्थ्यो त, झर्दैन थियो नि त। किनभने तपाईँ चाहिँ राज्यले दिन्थ्यो, राज्यबाट तपाईँ चाहिँ छुट्याएर ल्याउँथ्यो कोष, छुट्याएर ल्याएर तपाईँ चाहिँ माथिबाट बाँड्दै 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 ल्याएर तपाईँ चाहिँ अब तल आइपुग्दाखेरि जनताको लागि त हुँदैन हुँदैन। जनता त तपाईँ चाहिँ जताबाट पनि तपाईँ चाहिँ तलको तलै हो। किनभने अब लगभग म 50 वर्ष पुग्नु लागेँ, 49को लाइनमा भनौँ न। तर अहिलेसम्मको तपाईँ चाहिँ विकास भनेको तपाईँ चाहिँ 25 वर्षदेखि मैले विकास गर्ने मान्छे को आउनुहुन्छ होला भनेर मनमा सोचिरहेको थिएँ होइन। म देश विदेश जाँदाखेरि पनि हाम्रो देशमा विकास भएन त हामी तपाईँको चाहिँ बेलटारदेखि खोटाङसम्म तपाईँ चाहिँ 9 दिन लाएर चाहिँ हामीले ढाक्रेमा नुन बोकेको हामीले। तर त्यो के कारणले हो त भन्दाखेरि तपाईँ चाहिँ हिजोको दिनमा पनि त देशमा पैसा त नभएको होइन नि त, बजेट नभएको होइन नि त, तर विकास नगर्ने, विकास नभएर हो नि त। त्यसरी हामीले नुन बोक्नु पर्दैन थियो होला नि त। अलिकति अगाडि नै विकास गर्दै भएदेखि रोडको बाटो खन्दै भएदेखि अहिले तपाईँ चाहिँ हुन त दललाई पनि म राम्रो मान्छेलाई राम्रै, राम्रो दललाई राम्रै भन्छु म। किनभने माओवादीले तपाईँ चाहिँ राम्रो बाटो देखाउनु भएको हो। उहाँले तपाईँको पहाडी उत्तरी भेगमा तपाईँ चाहिँ माथि माथि तपाईँ कजवेको रोड खन्नु स्टार्ट गरेर नै तपाईँ चाहिँ यतिखेर हर पहाडतिर गाडीहरू पुगेको छ, त्यो उहाँहरूको then छ। उहाँलाई म राम्रै भन्छु। तर यतिखेर आएर चाहिँ उहाँले राम्रो काम गर्नु भएको छैन कि। राम्रो काम गर्नेलाई तपाईँ चाहिँ नराम्रो भनिराख्नु भएको छ कि। अहिले तपाईँ चाहिँ हर्क साम्पाङले के नराम्रो काम गर्नुभएको छ, हाम्रो मेयरज्यूले के नराम्रो काम गर्नुभएको छ? हामी जनताको लागि राम्रो काम गरिराख्नु भएको छ, जनतालाई चाहिएको विकास हो होइन, बोली त चाहिएको होइन। जनताको लागि उहाँहरूले चुच्चो बोली गर्नु भएको छैन, जनतालाई घोच्नु भएको छैन होइन। तर उहाँले बोल्नुभयो, स्ट्याटस लेख्नुभयो, लेख्नुहुन्छ त उहाँ एक्लो हुनुहुन्छ, एक्लैले यत्रो गर्नुभएको त तपाईँ 10 दलले पनि तपाईँ चाहिँ अहिले केही गर्नु सक्नुभयो त होला। हिजो तपाईँ चाहिँ उहाँहरू बिचमा तपाईँको एउटा छलफल भयो, एउटा जनताको लागि उहाँहरूले हुन्छ भन्नुभयो, जनताको लागि हो नि त। यदि दलले चाहिँ विकास नै गर्ने भएदेखि हिजोको दिनमा तपाईँ चाहिँ के गर्नुभयो त? 29 वर्ष 32 वर्ष त तपाईँ चाहिँ दलले चलाएको हो नि त धरान त, तर विकास के गर्नुभयो त?
भनेपछि उहाँहरूले गर्नु भएन, देखिएन विकास
होइन, तपाईँको देखी छ नि, तपाईँको अहिलेको जमानामा त तपाईँको चाहिँ एकदमै एक एक तपाईँको सेकेन्डको तपाईँको चाहिँ इभिडेन्स छ होइन, प्रुफ छ। के गर्नुभएको छ त? हिजोको दिनमा तपाईँ चाहिँ दलले तपाईँ चाहिँ चलाउनु भएको धरानलाई तपाईँ चाहिँ विकास के गर्नुभयो त? अब विकासै गर्नु भएको छैन भन्दै गर्दाखेरि उहाँलाई रिस उठ्छ।
भने त केही गर्नु भएको छ उहाँ।
केही गर्नु भएको छ तर नातावाद कृपावाद, त्यो पनि तपाईँ चाहिँ केही पर्सेन्टेज खाएर नातावाद कृपावाद भनेको चाहिँ तपाईँ चाहिँ जस्तो कि मैले एउटा मानाने चिनेको छु अथवा मैले एउटा मेयरज्यूलाई चिनेको छु भनेदेखि त्यो ठाउँमा चाहिँ केही विकास रोडको विषयमा केही विकास चाहिँ भएकै हो होइन। तर तपाईँ चाहिँ जस्तो कि हामीले सबै जनताले चाहिँ समग्रमा तपाईँ चाहिँ एउटा समान हो जनता भनेर चाहिँ विकास चाहिँ अहिले हर्क साम्पाङजीले जसरी गर्नुभएको छ त्यसरी चाहिँ भएको होइन। सिधै कुरो
भनेपछि अहिले मेयरहरूको साम्पाङले जे जति कामहरू गरिरहनु भएको छ, तपाईँहरू जनता सन्तुष्टि छ
जनता एकदमै खुसी छौँ हामी हर्क साम्पाङजीसँग चाहिँ, हाम्रो नगरपितासँग, श्रम महागुरुसँग। किनभनेदेखि तपाईँ चाहिँ अहिले यसरी अविरल वर्षा भएर काहीँ रोडहरू अवरुद्ध भयो भनेदेखि तपाईँ चाहिँ हामीले ठेकदारसँग कुरो गऱ्यौँ भनेदेखि 5 दिन 4 दिनपछि मात्रै तपाईँ चाहिँ जेसिबीको लाइन बन्नु पर्थ्यो, बस्नु पर्थ्यो होइन। तर अहिले भने तपाईँ चाहिँ नगरपिताले तपाईँ चाहिँ जेसिबी जोड्नु भएको छ, रोलर जोड्नु भएको छ, तपाईँको टिप्पर जोड्नु भएको छ।
नगरकै हो, रोड जोड्नु भएको छ, टिप्पर जोड्नु भएको छ।
अहिले तपाईँ चाहिँ गाडी हिँड्ने बाटो भएन, हामीलाई मिस्किटी चाहियो भनेदेखि स्टक राखिदिइराख्नु भएको छ, त्यो ल्याएर हामी जनताको अगाडि के अरे थुपारिदिनुहुन्छ होइन। तपाईँ चाहिँ धरान 15मा मैले अलिकति त्यहाँ चिनेको साथीहरूकोमा रोड तपाईँको चाहिँ ड्रेन चाहिँ बनेको, अनि हिँड्नुलाई एकदमै गाह्रो, हिल्लै हिलो, त्यहाँ ट्र्याक्टर हिँडेर तपाईँ चाहिँ बाइक हिँड्नु, स्कुटी हिँड्नु एकदम गाह्रो थियो। तर त्यहाँ तपाईँ चाहिँ नगरमा तपाईँ चाहिँ प्रक्रिया पुऱ्याएर तपाईँ चाहिँ 205 मिटर उहाँहरूले मिस्किटी लगाइदिइसक्नु भएको छ। अब रोलर पनि लगाइदिने भन्नुहुँदैछ होइन। त्यस्तो काम गरिराख्नु भएको छ भनेदेखि अब नराम्रो काम त भन्नु मिलेन नि त हामीले होइन। अब तपाईँ चाहिँ लागु औषध विरुद्धको लागि पनि उहाँ लडिराख्नु भएको छ होइन, साफसफाइको लागि लडिराख्नु भएको छ, लागु औषध विरुद्धको लागि कतिजना मान्छेहरू तपाईँ चाहिँ बिग्रेर हिँड्थ्यो होला, अहिले उहाँको कुरोहरू सुनेर कति सुध्रिरहेको छ होइन।
अनि तपाईँ चाहिँ यही श्रममा नै हेरौँ, कतिजना मान्छे हामी क्यारम खेलेर तपाईँ चाहिँ काहीँ अब केही खेलेर बसिन्थ्यो होला होइन, टाइमपास गरेर बसिन्थ्यो होला, तर हामी श्रममा तपाईँ चाहिँ आएर चाहिँ हामीले तपाईँ चाहिँ सबैसँग चिन्ने अवसर पाएका छौँ होइन, धराने जनता एकजुट हुने अवसर पाएका छौँ, बाहिरका साथीहरूसँग भेट्ने अवसर पाएका छौँ। उहाँले त धेरै कुरो गर्नुभएको छ नि, यहाँ यतिको गर्ने मान्छे त सायद प्रतिनिधिहरू आउनुहुन्छ जस्तो लाग्दैन मलाई कि।
भनेपछि तपाईँहरूलाई श्रममा मात्रै होइन, सामान्य रूपमा चाहिँ देश विदेशमा रहनुभएका दाजुभाइहरूलाई एउटै फ्यामिली बनाउनु भएको छ।
हजुर, एकदम एकदम उहाँले चाहिँ तपाईँ चाहिँ खोइ के भन्ने, तर म चाहिँ अलिकति धरानमा राम्रो काम चाहिँ नगर्नु पर्ने रहेछ भन्ने चाहिँ मैले बुझिरहेको छु।
बुझ्नुभयो कसरी त्यसरी भन्नुभयो त?
होइन, म किन भन्छु भनेदेखि हिजो तपाईँको चाहिँ हाम्रो श्रमदाताहरूलाई एउटा जुन इज्जत जाने खालको कुराहरू गरे कसैले होइन, अथवा तपाईँ चाहिँ प्रशासनलाई भने अथवा प्रतिनिधिहरूलाई पनि भने, त्यहाँ कसै कोही बोलेन।
हजुर,
कोही नबोल्दाखेरि तपाईँ चाहिँ उहाँको विरुद्धमा तपाईँ चाहिँ एउटा हामीले मात्रै नभएर हामीले लाउनु मिलेन, चेलीहरू चाहिँ लाउनु भएको थियो के अरे उहाँको विरुद्धमा केही निवेदनहरू सुन्नै भएन। नसुन्दाखेरि चाहिँ उहाँलाई चाहिँ तपाईँले चाहिँ के शब्द बोल्नु भएको, यो सत्य तथ्य बेगर तपाईँले बोल्नु भएको छ, हामीलाई के प्रुफ चाहियो कि चाहिँ हामी त्यस्तो खालको काम गरेको छौँ त भनेर हाम्रो चेली धरानका चेलीहरूले चाहिँ उहाँलाई सोध्नु मात्रै बोलाउँदाखेरि तपाईँ चाहिँ 18 दिन तपाईँको जेल कोच्यो होइन। त्यो तपाईँ चाहिँ प्रशासनको गेट हलाउनेहरूलाई तपाईँ चाहिँ 14 दिन नहलाउने मान्छेलाई, बोल्ने मान्छेलाई पनि 14 दिन हाल्यो, हलाउने मान्छेलाई खोजिरहेका छन् होइन। तर नगरपालिकाको चाहिँ तपाईँ चाहिँ गेट हलाउने मान्छे चाहिँ के त्यो नगरपालिका चाहिँ सरकारी प्रपर्टी होइन, त्यो तपाईँ चाहिँ प्रशासनको मात्रै सरकारी प्रपर्टी हो कि नगरपालिकाको तपाईँ चाहिँ त्यो गेटै फटाइदिएको छ, नगरपालिका लेखेको नगरपालिकाको गेट हल्लाइरहेको छ, तर उहाँलाई चाहिँ खुलेआम छोडिरहेको छ। भनेपछि हामी नेपाली जनतालाई पनि तपाईँ चाहिँ कानुन फरक फरक रहेछ भन्ने कुरो चाहिँ अब तपाईँ चाहिँ त्यसरी बुझ्यो र राम्रो काम गर्नु चाहिँ नहुने रहेछ धरानमा होइन। अब तपाईँ चाहिँ काटमार गर्दै होइन, लागु औषध गर्दै होइन, अनि तपाईँ चाहिँ गुन्डागर्दी गर्दै हिँड्यो भने चाहिँ त्यो चाहिँ राम्रो जस्तो लाग्दैछ कि मलाई चाहिँ।
अब यो कानुनी व्यवस्था सबैलाई एक होस्, एउटै रूपमा लगाउनका लागि चाहिँ होइन प्रशासनहरूले सबैलाई एउटै व्यवहार गर्नु पर्यो।
हजुर हजुर, अब तपाईँ चाहिँ किनभने दलका साथीहरूले के भन्नुहुन्छ भनेदेखि नगरपालिका गेट पनि त भट्काएका छन् अथवा हल्लाएका छन्, उहाँलाई चाहिँ के हुन्छ त भन्दा त्यो त आन्दोलनमा हो अरे। अनि त्यो तपाईँ चाहिँ त्यो प्रशासनको इलाका गेट चाहिँ के त्यो आन्दोलनमा नभएर चाहिँ के प्राइभेटको घरमा गएर चाहिँ त्यो हल्लाएको हो र होइन? प्राइभेट मान्छेहरूले तपाईँ चाहिँ त्यो आन्दोलन नभएर चाहिँ हल्लाएको हो र होइन? मतलब एउटा केटाकेटीलाई पनि चित्त नबुझ्ने खालको कुराहरू गर्छन् साथीहरूले होइन। तर म चाहिँ के भन्छु भने उहाँहरूलाई यस्तो खालको कहिले पनि नगर्नु होला, धर्म नछाड्नु होला, किनभने हामी धराने जनता हो। धरान हाम्रो एउटा सानो एरिया छ होइन, हामी 10 चोटि भेट्नुपर्छ, सब्जी किन्दा भेट्नुपर्छ, कपडा किन्दा भेट्नुपर्छ होइन। अब तपाईँ भानु चोकमा 10 चोटि भेट्नुपर्छ होइन, चोक चोकमा 10 चोटि भेट्नुपर्छ। हामीलाई धराने जनतालाई धरानेहरूलाई चाहिँ त्यसरी नजुधाउनुहोस् तपाईँहरूले, किनभने हामी नगरपालिकामा हिजो जाँदाखेरि सबै साथी साथी छन्, त्यहाँ जुदाइराख्नु खोजिरहेको थियो, हाम्रो साथी आएर केही कुरो गर्नुहुन्छ, त्यो खालको नगर्नुहोस्। उहाँहरूलाई चाहिँ म एउटा आग्रह गर्छु, किनभने तपाईँहरू भनेको एउटा बौद्धिक मान्छे अथवा बुझ्ने मान्छे, किनभने भोलिको दिनमा पनि हाम्रो पिँढीहरूले पनि यो यही ठाउँमा जिन्दगी व्यतीत गर्नुपर्छ, हामीले यही ठाउँमा जिन्दगी व्यतीत गर्नुपर्छ। त्यो भएकोले गर्दाखेरि तपाईँहरूले यस्तो खालको काम चाहिँ नगर्नु होला, किनभने मलाई चाहिँ तपाईँहरूलाई अनुरोध गर्दछु, किनकि साम्पाङजीले राम्रो काम गरेकोलाई राम्रो भन्नु होला। तपाईँहरूले भनिराख्नु भएको छ कि उहाँले स्टन्टबाजी भनेर, आएर हेर्नुहोस् न, यो स्टन्टबाजी हो त होइन। यहीँ देख्नु भएको छ मितेरी पुलदेखि लिएर दाहिनेपट्टि तपाईँ चाहिँ सचेत धराने समूहको एउटा गार्डन छ होइन, भनेपछि यतापट्टि एसएमएस पार्क छ, माथि गएर आरा धरान छ, त्यहाँदेखि तपाईँ चाहिँ पैदल मार्गहरू माथिसम्मै बनिसकेको छ होइन। अब तपाईँ ती पाइप लडिरहेको छ, यो पाइप सबसे गरौँ, यो पाइप हामीले कसरी तान्यौँ होला? तर हामीले त त्यो के अरे बेलुका 500 रुपियाँ 700 रुपियाँ पाउने, 1000 रुपियाँ पाउने भएर त त्यो गरेको होइन नि त, हामीले धरानको लागि चाहिँ गरेको नि त। यो पाइप त तपाईँ चाहिँ 100 वर्ष केही पनि हुँदैन, आउने पिँढीहरूलाई पनि हामीले गरिराखेको त, आउने पिँढीहरूको लागि होइन। त्यो सोचेर चाहिँ हजुरहरूले पनि दियोस् श्रमबाट आइदिनु। तपाईँहरू प्रतिनिधिहरू जति पनि हुन्छ शनिबार आइदिनुहोस्। तपाईँहरू आउनु भनेदेखि हामीले चाहिँ काम तपाईँहरू गर्नु पर्दैन, तपाईँहरू आउनु भनेदेखि हामीलाई ऊर्जा बढ्छ कि। हाम्रो पनि के अरे नगर अथवा वडाका प्रतिनिधिहरू आउनुभएको छ, उहाँले पनि हेरिराख्नु भएको छ, के अरे हौसला दिनुहुँदै चाहिँ हामीले गर्नुपर्छ धरानको लागि विकास भनेर चाहिँ हामी गर्छौँ।
र दाइ अब अलिक निकै लामो समय लिए हजुरको होइन, जाँदा जाँदै हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शक महानुभावलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि हाम्रो धराने जनतालाई चाहिँ म पहिलो कुरो के भन्छु भनेदेखि तपाईँहरूले कुरो बुझ्नु पर्यो, कुरो बुझ्नु भएको छ, बुझेर नै जिताउनु भएको छ। तर जिताइसकेपछि पनि तपाईँहरूले कुरो बुझ्नु पर्यो, किनकि धरानमा के हुँदैछ विकासको लागि तपाईँ चाहिँ कतिले के गर्नुभएको छ र मेयर साहबले के गर्नुभएको छ होइन। र यो पानीको विषयमा पनि तपाईँ चाहिँ अब म चाहिँ के भन्छु भनेदेखि जुन अहिले 20 रुपियाँ बढाएकोमा धेरै विरोधहरू आएका छन्, तर विरोध गर्ने मान्छेहरू को को हुनुहुन्छ त्यो थाहा भएन होइन। तर धरान जनताले यति बुझ्नु पऱ्यो, 20 रुपियाँ बढाएर केही पनि हुँदैन। तर हिजोको के अरे साथीहरूले, हिजोका पूर्व प्रतिनिधिहरूले चाहिँ तपाईँ चाहिँ ऋणमा पारिराख्नु 57 करोड भनेको तपाईँको not joke के, तपाईँ चाहिँ त्यो भोलि तिर्दै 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 जाने अनि अर्को मेयर आउँदाखेरि तिर्छ भनेर भन्नु, अर्को साम्पाङदेखि अर्को मेयर आउनुभन्दा 57को चाहिँ तपाईँको 1 अर्ब के अरे ऋण पारेर जानुहुन्छ, यो त कन्फर्म हो। र त्यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ होइन। र हामी एकदम सक्षम हुनुपर्छ। धरान जनता सक्षम भयो भनेदेखि धरानको पिँढी आउने पिँढीहरूको लागि पनि हामीले गरिदिन्छौँ र आफ्नो लागि पनि गरिन्छ, मेरोको लागि होइन आफ्नो लागि गरिन्छ। त्यो चाहिँ सबैले आफ्नो लागि हो भनेर सोच्नु होला। जाँदा यति भन्न चाहेँ।
हुन्छ, हस्, thank you दाइ। दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ खोला निकै ठुलो आएको छ, चढ्दो खर्दो निस्कने खोला चाहिँ बाढीको उर्लेर आएको छ। त्यो गरेर माथि केही पार्क खोदाइ प्रोजेक्ट जालीहरू हालिएको छ, त्यस कारणले त्यति साह्रो त चिन्ता छैन, तर पनि त्यति ठुलो पनि आएको छैन, अस्तिको जस्तो चाहिँ आएको छैन, केही सानो आइरहेको छ। तपाईँले देखिरहनु भएको छ यो गाडी कतिखेर जानुभयो त्यो कतिखेर?
लीला।